50वटी मध्येमा एउटी कन्या चाहिँ मलाई दिनु पर्यो भनेको त बिचरा मान्धाता चिन्तित परे। अब मर्न बेलामा हरियो काँक्रो भने चाहिँ मर्न आँटेका बुढालाई चाहिँ मेरी यो कलकलाउँदी छोरी कसरी दिनु? दिन्न भनौँ भने पनि श्राप छन् भन्ने डर भयो। अब दिन्छु भनौँ भने कसरी दिने? आपत्ति भएको भएन। हाम्रो त घरमा 70 वर्षका बुढा आएर 25 वर्ष कन्या माग्यो भने कसले दिन्छ? अब त कन्याले मान्दैन, सकिहाल्यो नि, के आपत्ति? अब त अहिले हेर्नै पर्दैन, बाबाले के आपत्ति भन्नु, चिन्ता गर्नु पर्दैन। एकचोटि भन्दैन राधे राधे, सबैले भन्नु राधे राधे। अब त सजिलो छ नि, क्याम्पस गएकी छोरी फर्केर आउँदैन भयो भने के छ, न कन्यादान न के दान, कति आनन्द। आपत्ति भयो यहाँ पनि, चिन्ता पऱ्यो कसलाई? बिचरा मान्धातालाई। अब दिन्न भनौँ भने पनि श्राप छन् भन्ने डर भयो, श्राप दियो भने लागिहाल्छ। अब दिन्छु भने कसरी दिने? बिचरा ऋषिले भन्छन् होइन मान्धाता, के चिन्ता गरिरह, दिन्छु भने दिन्छु भन, दिन्न भने दिन्न भन, तिम्रो छोरी मैले ल आऊ र माग्न त आयो नि। होइन होइन प्रभु, अहिले जमाना फरक छ, पहिले जस्तो बाबा आमाले हेरेका केटी कहाँ बिहे गर्छन् र, गर्दैनन् नि त। अनि बाबा आमाले हेरेको ज्वाइँसँग बिहे पनि त गर्दैनन् नि छोरीले। जमाना उल्टो छ, त्यही भएर हजुरलाई त्यसो भन्न खोजे होइन। एउटा कुरा नि, मेरी छोरीहरू एउटै शयन कक्षमा छन्, एउटै कोठामा छन्, हजुर जानु होला, जुन छोरीले तपाईँलाई मन पराउँछिन् त्यही छोरीसँग विवाह गरिदिउँला भने। ए म बुढो देखेर त्यसो भनेको होला होइन, म बुढो अनि तिम्रो छोरीलाई देख्ने बित्तिकै छोरीले मन पराउँदैनन् अनि मैले केही गर्नु पर्दैन भनेर मनमा चिन्ता गरे होइन। तिम्री 50वटी छोरी बिहे गर्न सकिनँ भने नि मेरो नाम पनि शौभरि होइन भने। तपस्याका तपोबलले परिपूर्ण भएका यिनै सौभरीले अलि परतिर जानुभयो अनि त्यही तपस्याका तपोबलले गर्दा कन्यार्थ भन्नुभएछ 25 वर्षको हेर्छ भने आहा कति राम्रो कति राम्रो, परैबाट हेर्दा धप्प बल्ने नि, चिटिक्क परेका राम्रा लुगा लाएका, आहा। एकचोटि भनिदिनु त राधे राधे। अब के गर्ने, बिचरा गएछन्, यसो जानुभयो ढोका ढकढक ढकढक पार्नुभयो, 50वटी कन्या हत्तपत्त ढोका खोले, यसो हेरेको त धप धप बल्ने, अनि अहिले त के लगाएको हुन्छ अरे नि परैबाट मगाउने होइन, आहा त्यति राम्रो। अब त यसो हेरेको त विवाह गर्न लायक। सोधेछन् को हो तपाईँ? कन्याले सोधे। त्यति बेला यिनी सौभरीले भन्नुभएछ हजुरका पिता मान्धाताले पठाउनु भएको म सौभरी हुँ, हजुरहरू 50वटी कन्या हुनुहुन्छ अरे, तपाईँहरू मध्येमा मसँग को बिहा गर्नुहुन्छ? म बिहा गर्नका लागि कन्यार्थ बनेर आएको भनेको त जेठी पनि म गर्छु, माइली पनि म गर्छु, साइली पनि झगडा पो गर्न थाले। सोध्नु भएछ होइन तिमीहरू 50वटी मलाई मन पराउँछौ त? पक्का मन पराउँछौ, पक्का हो, पक्का लु आऊ त्यसो भए झगडा नगर, म 50वटीसँगै विवाह गर्न तयार छु भन्नुभयो। नभन्दै आए, 25वटी अगाडि लाउनुभयो, 25वटी पछाडि लाउनुभयो, अघिको त्यो माछाका बोरा हिँडेको जस्तै बनाउनु भयो ताती। आफू फेरि 50 वर्ष 70 वर्षको बुढो बिचमा दारी कपाल फुलेको बुढो बस्नु भएछ। ताती लागेर जान लागे, परबाट यसो हेर्नुभएको त राम राम होइन, है त मेरै छोरी जस्ता छन् त होइन, है यस्तो बुढोलाई के देखेर बिहे गरे मेरा छोरीहरूले, के भएर मन पराए? केही लागेन। हेर्नुहोस् अन्तिममा केही लागेन, 50वटी छोरी सौभरीले एकैचोटि विवाह गरिदिनु भयो। भक्तवत्सल भगवान के तपस्या र त्यागका प्रभावले गर्दा सुन्दर वासस्थान बनाइदिनु भयो। अब त हिजोसम्म मैले गरेको तपस्या सबै भङ्ग भयो भन्ने विचार गरेर त्यति बेलै अब त फेरि आफ्ना पत्नीलाई बिदा मागेर तिनी यमुनाका तटमा गएर भगवानको जप गर्दा गर्दै जीवन धन्य बनाउनु भयो भक्तवत्सल भगवान के। यिनैका वंशमा मुचुकुन्द नाम गरेका यिनै पुत्रहरू भए। समयको अन्तराल यिनकै वंशमा सत्यव्रत नाम गरेका राजा भए। सत्यव्रत राजालाई त्रिशङ्कुश पनि भनिन्थ्यो। त्रिशङ्कुश किन भन्दा पृथ्वी र स्वर्गका बीचमा बसेर राज्य गरेका कारणले गर्दा त्रिशङ्कुश नाम रहेको थियो। सत्यव्रत नाम गरेका राजाको अर्को नाम के हो भन्दा त्रिशङ्कुश। के भएर त्रिशङ्कुश नाम रह्यो भन्दा पृथ्वी र स्वर्गका बीचमा बसेर आज राज्य सञ्चालन गरेका कारणले गर्दा यिनको नाम त्रिशङ्कुश रहेको थियो। यिनै त्रिशङ्कुश राजाका छोरा भए आज सगर यानि कि हरिश्चन्द्र, हरिश्चन्द्रका छोरा भए रोहित। हरिश्चन्द्रको दिव्य कथा छ, साह्रै राम्रो छ। हरिश्चन्द्रकी पत्नीको नाम हो शैव्या। यी सत्यवादी राजा हुन् हरिश्चन्द्र, सबैलाई थाहा छ नि। हरिश्चन्द्र राजा भनेका सत्यवादी हुन्, तर आज यिनले एउटा गल्ती गर्ने हुँदा साह्रै ठुलो पीडा भोग्नु परेको छ। एउटा गल्तीले साह्रै ठुलो दुःख भोग्नु परेको छ। कस्तो दुःख भन्दा जब समय बित्दै थियो, एक दिनको कुरा हो, समय बितेको बेलामा यिनका घरमा छोरा भएन। कुनै पनि राजा महाराजाको त्यति शैली सन्तान भएको छैन। छोरा नहुने बित्तिकै अब के गर्ने? यिनले छोराका लागि यज्ञ गर्न भनेर लागे, यानि कि वरुण भगवानका मन्दिरमा गएर वरुण भगवानलाई भने, प्रभु मेरा छोरा जन्म्यो भने हजुरलाई ल्याएर चढाउँछु भनेर प्रतिज्ञा गरे। भगवानलाई कहिले चढाउँछु नभन्नु अरे, सन्तान दर्शन गराउँछु भन्नु, तर झुक्किएर पनि म सन्तान चढाउँछु कहिले भन्नु हुँदैन। हामी हतारमा निर्णय गर्छौँ अनि फुर्सदमा पछुताउँछौँ। अब के गर्ने? मनमा चिन्ता भयो कसलाई नभन्दै आज भगवती यिनै जगदम्बा माताको अनुकम्पा भयो, वरुण भगवानको कृपा भयो, यिनैका घरमा सुन्दर पुत्रको जन्म भयो। नाम राख्यो रोहित। रोहित बढ्दै बढ्दै गए। वरुणले माग्न आउनुभयो, हजुरले त मलाई छोरो चढाउँछु भन्नुभएको थियो, अब मलाई चढाउने समय भयो प्रभु, हजुरले हजुरका छोरा मलाई दिनु पर्यो भनेर माग्न आउनुभयो। हरिश्चन्द्र राजाले ढाँटे, प्रभु अहिले त दिन मिल्दैन, किनभने न्वारनै गरेको छैन, न्वारन नगरिकन शुद्ध हुँदैन हाम्रो धर्मशास्त्र अनुसार, त्यही भएर न्वारन गराएर हजुरलाई दिउँला भने। वरुण जानुभयो, फेरि आए, 11 दिन पुरा भयो। आउने बित्तिकै फेरि भने, प्रभु आखिरमा कुनै पनि अन्नप्राशन नगरिकन बलि यानि कि चढाउनु हुँदैन, अन्नप्राशन नगरिकन म दिँदिनँ प्रभु, अन्नप्राशन नगरी नानी शुद्ध हुँदैन भने। त्यही पनि जानुभयो। अब त फेरि माग्न आए, प्रभु दाँतै उम्रेको छैन, दाँत नउम्रिकन त कहाँ हुन्छ र, दान गर्नु हुँदैन, त्यही भएर दाँत उम्रेपछि हजुरलाई प्रदान गरौँला भने त्यो पनि टारे। हुँदा हुँदा छेवर नगरी हुँदैन भने, व्रतबन्ध नगरी हुँदैन भने, अन्तर्गत व्रतबन्ध गर्ने बित्तिकै छोरो ठुलो भयो। अब त भगाइदिए, भगाए छोरोलाई। वरुण माग्न आए, छैन छोरो। खोइ प्रभु कहाँ गयो गयो छैन, 2-4 दिन भयो। ए तिमी त मलाई दिन्छु भनेर ढाँट्नेवाला मूर्ख, तिमीलाई पनि श्राप दिन्छु, जलोदर रोगले पीडित भएर बाँच्नु पर्यो भनेर श्राप दिए वरुण भगवान। अब के गर्ने? बिचरा रोहित त जानुभयो, कहाँ जानुभयो, जानुभयो पढ्न जानुभयो, विद्यार्जन गर्नु। यता बाबा थला पर्नुभयो, सुन्निएर थलथल हुनुभयो, शरीर कहीँ हिँड्न सक्नेवाला शरीर भएन, बस्न सक्ने शरीर भएन। आज सुतेका सुतै जीवन बिताउनु पर्ने अवस्था भयो। यो कुरा रोहितले थाहा पाए। आफ्नो बाबा बिरामी भएको हेर्न कहाँ सकिन्छ र? दगुर्दै दगुर्दै आए। आएर हेर्दा त बाबा जलोदर रोगले पीडित हुनुभएको छ। अब के गरौँ, कहाँ जाउँ? अत्तपत्त नभन्दै यिनैका घरमा विश्वामित्र गुरु आउनुभयो। गुरुले भन्नुभयो, वरुण यानि कि हेर रोहित, तिम्रा पिताले वरुणसँग प्रतिज्ञा गर्नुभएको थियो, त्यही भएर वरुणको प्रतिज्ञा पुरा गर्नुपर्छ। के पुरा? तिमीलाई चढाउँछु भन्नुभएको थियो, त्यही भएर अब तिमीले मनुष्य ल्याएर चढाउनु पर्दछ भन्नुभयो। अब के गर्ने? खोज्न गए, किन्नका लागि कहीँ भेटेनन्, कतै भेटेन। कसले छोराछोरी बेच्न सक्छ र? आखिरमा छोराछोरी बेच्न कहाँ सकिन्छ र? जति नै अपाङ्गता भए तापनि, दुःख भए तापनि छोराछोरीको माया मायै हुन्छ नि सच्चा बाबा आमालाई। तर सच्चा बाबा आमा छैन भने त के भन्ने छ र? तर सच्चा बाबा आमालाई ती सन्तानको माया यति हुन्छ नि, ममता यति हुन्छ। आज कहीँ भेटेन, बल्ल बल्ल थाहा पाए। एकजना अजिगर्त नाम गरेका गरिब ब्राह्मणका घरमा तीन भाइ छोरा रहेछन्। तीन भाइ छोरामा पक्कै एउटा त बेतलान, बिचरा गरिबी छ, खान पाएको छैन, लाउन पाएको छैन, मनमा कति पीडा होला। अब त गए बिचरा नै राजा समयको अन्तराल भयो, खोज्दै खोज्दै गए रोहित। जाँदा तिनी अजिकर्त नाम गरेका ब्राह्मणका घरमा पुगे, जसका घरमा तीन भाइ छोरा थिए, सुनपुच्छा, सुनसेफ, सुन लाङ्गल नाम गरेका तीन भाइ छोरा थिए। एक भाइ छोरा माग्न लाग्नुभयो, नभन्दै एउटा छोरा बेच्न लाग्यो, मोलतोल गरियो, माल यानि कि पैसाको सबै कुरा गरियो। अन्तिममा अब त कुन छोरा बेच्ने भन्ने कुरा त्यति बेला निर्णय हुन लाग्यो। म त जेठो छोरो त बेच्दिनँ भन्नुभयो बाबाले। किन? जेठो छोरो भनेको दुःख सुखमा साथ दिएको, आपत्ति परेका बेलामा आज सहायता गरेको यो जेठो छोरो हो, त्यही भएर म जेठो छोरो बेच्दिनँ भन्न लाग्नुभयो। आमाले भन्नुभयो यो कान्छो म पनि बेच्दिनँ, काकाको नानी हो। अब त बाले जेठो बाबु म बेच्दिनँ भन्नुभयो, आमाले कान्छो नानी बेच्दिनँ भन्नुभयो। त्यही भएर त विचार गर्नु न, मर्दा र पर्दा पनि जेठो र कान्छाको मात्रै नाम आउँछ, हामी जस्ताको नाम आउँदैन। एकचोटि भन्दिनँ राधे राधे, सबैले भन्दिनँ राधे राधे। अब त जेठो छोरो बाबु, कान्छो छोरो नानी हुन्छ अरे। हेर्नुहोस्, जेठो बाबु कान्छो नानी, साइला माइला आना मानी। हेर्नुहोस्, अरूको मतलब हुँदैन नि हामी जस्ता। त्यही भएर अब त माइलो छोरो भेट्ने निर्णय भयो। जेठो त्यो बाबुतिर हुन गयो, कान्छो त्यो आमातिर, बेचिनेतिर माइलो हुन गयो, बेचिदिए आखिर, बेचिनेतिर माइलो हुन गयो, बेचिदिए आखिर। सज्जन, त्यही भएर जेठो बाबु कान्छो नानी साइला माइला आना मानी भनेको पनि यही हो। जेठो बाबु हुन्छ अरे, कान्छो नानी हुन्छ अरे। अब त माइलो बेच्ने निर्णय भयो। सुनसेप यिनी माइलो छोरो बेचिदिए। हेर्नुहोस्, लिएर गए, लगेर वरुणका यज्ञमा लगेर बाँधे। भागला कि भनेर बिचरा बच्चा डरायो, मर्न कसलाई रहर हुन्छ र, तर नमरेको सहर पनि कहाँ छ र। कुनै कुनै गीत यस्तो हुन्छ अरे, त्यसका शब्दले मन पोल्दछ, मन भकानिन्छ। आज भन्न लाग्नुभयो, आखिरमा नमरेको सहर कहाँ छ र, नमरेको व्यक्ति कहाँ भेटिन्छ र, नमर्ने ठाउँ भए हामी त्यही ठाउँमा गएर बस्थ्यौँ होला सबैजना। मर्न त कसलाई रहर हुन्छ र। सज्जन, अन्ततगत रोइ गराइ गर्न लागे। यिनी रोएको सहन भएन, साह्रै मनमा पीडा भयो। विश्वामित्र गुरु आउनुभयो, बाबु तिमी रुनु पर्दैन, नरौ, हेर वरुण भगवानको स्मरण गर। ओम वरुणाय नमः, ओम वरुणाय नमः, ओम वरुणाय नमः भन्ने मन्त्र जप, तिमीलाई केही पनि हुँदैन भनेर आज भय निवारण गरिदिनु भयो। नाम जप्न आउनुभयो, नभन्दै ओम वरुणाय नमः भन्दै भन्न लागे। समय बित्दै थियो। अब त बलि गर्ने बेला भयो, यानि कि आज वरुणको यज्ञ गर्ने बेला भयो। आज बिचरा रोहितले तरबार पक्रिनु पर्ने भयो। तरबार पक्रिने बित्तिकै तरबार पक्रिन सकेन रोहितले, हात काप्न लाग्यो, थरथरी भए, आँखाभरि आँसु भयो। त्यति बेलै भने ढोल पिटाए, यदि जसले यो बच्चालाई वध गर्छ भने अघि किन्दा जति पैसा दिएको थिएँ त्यति नै पैसा म दिन तयार छु भनेर घोषणा गरे। अब त यिनैका पिता अजिगर्त नाम गरेका ब्राह्मण आज दगुर्दै दगुर्दै आए। सज्जन, जसले छोराछोरी बेच्न पछि पर्दैन, जसले छोराछोरी बेच्नका लागि आज पछि परेको छैन, हुँदा हुँदा आज छोराछोरी मार्न पनि पछि पर्दैन भने त्यो बाबुआमा बाबुआमा हुन सक्दैन। त्यो द्रव्य पिशाच हो। पैसाका लागि छोराछोरी बेच्ने बाबुआमालाई के बाबुआमा भनिन्छ होला? सन्तान बेचेर खुसी हुने बाबुआमालाई जीवनमा कहिले बाबुआमा भन्न सकिँदैन। विचार गर्नुहोला, विमर्श गर्नुहोला। अब त नभन्दै त्यति बेला यिनै अधिगतले तरबार पक्रे, तरबार पक्रेर यिनै बच्चालाई वध गर्न लागिरहेका थिए बलि चढाउन। त्यति बेला वरुण भगवान प्राकट्य हुनुभयो। वरुणदेव भगवान के, भक्तवत्सल भगवान के। अब त वरुण भगवानले भन्नुभयो, रोहित तिमीले कमसेकम तिम्रा बाबाले पहिले ल्याएर यसरी दर्शन गर।